Back to my new vlog, new day, new vlog. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अनि धेरै पछि भन्दा नि आफ्टर 20 दिनपछि फेरि पनि भ्लग स्टार्ट गर्दैछु। कहाँ हो भन्दाखेरि जोन आइज त यहाँ, त्यसलाई देखाउँदिनँ कि म, त्यसलाई देखाउने हालतको छैन। म चाहिँ यहाँ जोनको घर आइसकेको छु।
गाइस
को को हो त्यो?
के पड्का स्कुटी पड्का
खै के पड्काएर गयो यहाँ। म चाहिँ यता जोनको घरतिर छु। अब हामी चाहिँ कहाँ जान लाग्यौँ भन्दाखेरि ध्रुव जान लागिरहेको छौँ यहाँबाट घुम्नको लागि। सो त्यही हो, अब यहाँबाट निस्किनु पर्ने हुन्छ हामी। जोनले मलाई पिकअप गरेर पनि ल्याइसकेको छ आफ्नो घर। अनि यहाँबाट चाहिँ चल्छ सब बाटोमा हेर्दै गर्नु होला अगाडि के के हुन्छ भनेर। सो त्यही हो, कस्तो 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 हुँदो रहेछ कि है धेरै पछि भ्लग बनाउँदाखेरि। सो त्यही हो, म भ्लग यस्तो भ्लगिङ चाहिँ क्वाइट गर्दैछु भनौँ होइन, किनभने अर्कै भ्लगिङमा सिफ्ट हुँदैछु म। सो त्यही भएर मैले चाहिँ यस्तो के अरे यति भ्लगिङ चाहिँ त्यस्तो बनाएन क्या। अब एकैचोटि अर्को भ्लगिङ आउँछ, तपाईँले पछि देख्न सक्नुहुन्छ कि कस्तो खाले आउँछ भनेर। सो त्यही नै हो, अहिले चाहिँ लाग्छौँ हामी जाऊँ है। बाटोमा आइसकेका छौँ, घरबाट हिँडिसक्यौँ जोनको घरबाट। तर नोइज चाहिँ बढी आउँछ भनेर मैले त यसरी चाहिँ बनाउँदिनँ, ठिक्क ठिक्क ठाउँमा मात्रै देखाउने छु। यो ठाउँ चाहिँ अलि राम्रो लागेको थियो तपाईँहरूलाई पनि देखाएको, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। टक्क लाएर यहाँ बस्छ कुन चाहिँ उको हो ठाउँ। म चाहिँ अलि समातेर बस्नु पर्ने हुन्छ, नत्र फेरि अहिले यसले चाहिँ कहाँ उडाइन्छ नि थाहा छैन। मेरो भन्दा पनि खुङ्खार हो यसको चलाइ। मैले चाहिँ ठोक्छु, यसले चाहिँ ठोक्दैन, त्यति हो नि। ए यही ठाउँमा चाहिँ अस्ति आएको हामी त्यो फुटबल खेल्नु जाने बेलामा यताको बाटो।
राम्रो कता
यहाँ थाहा छैन है, यो त लाभा रहेछ यार।
होइन।
लान्छु भनेर ल्याएँ ल्याएँ, लास्टमा रामपुर कता भनेर सोध्छ यार। त्यस्तो नभन्नु बाबु यार। के भन्नु अनट्रिक त ठ्याक्क अहिले स्कुल टाइम भएर चाहिँ बसहरू धेरै आएको चाहिँ। कोही यहाँ त के फुल होइन माथिको लभली हो त। चेकिङ त हुन्न नि बिचमा कतै, बिचमा कतै चेकिङ त हुन्न नि। अनि तेरो मिररै होइन समात्यो भने अहिले फेरि
कसरी हेरेर यार जग्गाकोले
गाइज यसरी चाहिँ हिँड्नुहुन्न यो जसरी विथआउट मिरर पछाडि नै यहाँ आइसकेछ लामफट रामपुर भन्छ यार। कसरी होइन यार, तँलाई राम्रो लागेर होला है, मलाई भन्न मिल्दैन कि।
त्यसले भने मिल्छ कि मिल्दैन त्यो थाहा।
यताको बाटो कस्तो लभली बनायो अहिले त।
आफै बनाएर पहिला आएको खनन थियो यार।
पहिला म स्कुलबाट आउँदा नि यता कस्तो थियो कि,
हो।
त्यही हो अहिले चितवनको बाटो चाहिँ सबैतिर लभली बनायो। धुलो भन्ने चिज देख्न सक्नुहुन्न त्यो चितवनमा अहिले होइन त, पहिलाको भन्दा कम चाहिँ भएको छ। यहीँ देख्न सक्नुहुन्छ पहिला कस्तो थियो यो बाटो। यो अगाडिको चोकलाई के भन्छ अरे?
यसलाई खै यहाँ त अप्सरा कलेक्सन छैन भाइ।
ए अप्सरा कलेक्सन छ यहाँ अगाडि टक्क लाएर। यताबाट राइटतिर यता हाइवे नि छ कि, हाइवे भन्दा हाई स्कुल छ कि एउटा सरकारी स्कुल हो, त्यहाँ पहिला ऊ खेल्न आएको थिएँ कि म इन्टर स्कुलको गेमहरू।
अप्सरा कलेक्सन पहिला आएर म 5000मा बसमा गएर आएको।
यहाँ अप्सरा कलेक्सन हो।
जम्मा यो टी-सर्टको प्राइस भाइ 5000।
कोही हो के खाना क्या
त्यसको लागि
Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your
ओए लभली हो त ठाउँ यार।
ल हेर्न भाइ।
आइयो है आइयो, कस्तो बवाल हो तर है। उयो सोलर हो यो सबै, लभली हो त ठाउँ त। आयो है ठ्याक्कै ध्रुव आयो। के गर्नु, बिच बिचमा बोल्न मिल्दैन, नोइज आइहाल्छ।
तैँले त्यो रुख देखेको चाहिँ ऊ त्यो रुख हो कि भाइ?
ऊ त्यो उताको त्यहीँ त जाने हो नि अब, ऊ त्यहाँ खाजा खाने ठाउँ रहेछ त्यो उता। फाइनली आइसक्यो, ठिक्क समयमा आइएछ मेरो तर है। आएर नि यहाँ खाना थालिसकेका छौँ हामी, हन्तेहरू हो भन्दैमा त्यस्तो नसोच्नु होला। पछाडि हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यू, मेरो निधार होइन, प्लिज इग्नोर my निधार। भ्यू हेर्न सक्नुहुन्छ कस्तो छ भनेर। यहाँ एउटा आन्टीको चटपट बस्छ, यहाँ चाहिँ चिकन चटपट सबै पाउँछ, हो कि होइन भन्नु त? हामीले पनि चिकन हानेर देख्नुभयो होला, मासु त्यहाँ लुकिरह होला, अनि देख्नु भएन भने तपाईँहरूको गल्ती हो, अब के भन्नु त नि।
लुकिरह मासु चाहिँ
मैले तोरीबारीमा यहाँ हामी
तोरी बाजु तोरी रोप्दैछ भने भाइ।
ब्याकग्राउन्ड भ्यू यस्तो रहेको छ। गर्ने त यार, त्यो फोटो खिच्न लागेन क्या, यसले फोटो सोचिहाल्छ। अहिले हामी जान्छ ऊ त्यतातिर अझै छ ठाउँ, हो यतातिर हो जान्छ। अहिले यहाँ चाहिँ भर्खर चाहिँ खाजा खाएको क्या, यसलाई भोक लाग्यो भने अनि मलाई खुवाइदिएको
ए
हो भन्नु यो भिडियोमा।
हो ए भ्लगमा
सो त्यही हो, खान्छौँ अनि बल्ल देखाउँछौँ। तलको बनायो होइन उ त्यो भ्यू। आज आँट्यौँ। ओइ भाइ के गर्यो यार, यसले त ठ्याक झन्डै मार्दैन यार। भाइ गयो गयो ठ्याक बाटो यस्तो उ त्यहाँबाट यसरी छिर्ने हो बाटो चाहिँ। भाइ मलाई त हिलो स्याप्छ क्या यार,
हो कसम
रोक यार झर्छ यार म त नरिक्स प्लिज। राजा गो। ओइ भाइ हेर त
कस्तो हिलै छ त।
सुस्त भएर जान। छ्या गयो गयो कटायो मेरो भाइ पास। हिँड्न हिँड उतै त हो। सो हामी आइसक्यौँ अगाडि, जहाँ चाहिँ धेरैजना गएको देखेँ। खै यहाँ पुगिसक्यो एउटा। ओइ रहन त रहेछ नि त, रहन त रहेछ नि त केटाहरू नि। ओइ हामी आएर पनि फोटोसोटो हानिसकेका छौँ, हाम्रो चाहिँ काम भइसकेको छ। फोटोसोटो हान्ने, यसो भिडियो गराउने, यता अरूले पनि बनाइरहेको छन् केटाहरूले, मेरो केटाहरूले बनाइरहेको छन्। के भन्नु र म उनीहरूलाई, यहाँ आउनुपर्छ। यहाँ चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हुन्न। त्यो अस्ति नै हामी उता गएको ठाउँमा जस्तो हो। तपाईँले ब्याकग्राउन्ड हेर्नु सक्नु भइहाल्छ नि यसरी नै। सो म थम्बनेल नै हाल्नेछु, थम्बनेल एन्ड टाइटल सब। सनसेट हुँदैछ यता चाहिँ टक्क लाएर कहाँ पुग्यो देखिएको देखिएन पारामा। बेस्ट बेस्ट how.
सो त्यही हो, अब हामी एकछिन यहाँ बस्छौँ अनि भिडियो सिडियो गर्छौँ। अनि तपाईँले इन्स्टाग्राम टिकटक सबैमा हेर्न सक्नुहुन्छ। मेरो भाइले नि हाल्दैन, यसले त फेसबुक सेसबुकमा केहीमा नि हाल्दैन।
मैले त हाल्दिनँ।
यो त आउने मात्र घुम्ने मात्र रमाइलो। यहाँ आइसक्यो होला, यो 4-5 चोटि आइसक्यो तर गराएको छैन यसले। सो म यता ब्याकग्राउन्डको भ्यू नि देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर हेर्नु होला। सो यस्तो रहेको छ। अघि म फ्रन्टबाट गरिरहेको थिएँ कि त्यही भएर ठाउँ चाहिँ लभली छ।
यो ध्रुवको सबभन्दा भाइरल भनेको यही रुख हो कि।
हो अँ यार त्यस्तै लाग्यो मलाई नि। यता यता पनि छ ठाउँ त, यतातिर पनि छ ठाउँहरू बस्नलाई, अनि उता पनि छ, तर मेन प्लेस चाहिँ यो हो कि अलि यो रहेको छ मेन प्लेस चाहिँ टक्क लगाएर।
अँ सबै घाँस थियो
ए एउटा कुरा तपाईँहरूले यो एभेन्जर देख्नु भएको थियो होला टिकटकमा कति भाइरल, उहाँहरू धरी आउनु भएको छ, हाम्रो पछि पछि लगाएर हो अझै। जोकिङ, कस्तो लाग्यो मेरो कमेडी गाइज?
यो भाइको
अब मैले सब कमेडीको खाइदिने भयो। के अरे
साइकलको भिडियो बनाउनु जस्तो
ए गरम न हो त्यो त्यहाँबाट सर खस्ने के भाइ माग्न है टक्कै त्यहाँबाट सर खस्ने क्या यसरी।
त्यही खस्ने सक्दैन बाबु।
अँ
मलाई पनि साइकल चलाउनु देऊ न, मलाई पनि साइकल चलाउनु देऊ न।
म चाड्छु है त्यो फुच्चीहरूलाई।
हाले होइन, चक्लेट दिन्छु नि तिमीलाई। ओइ अहिलेको भाइ उसले सेन्टर फ्रुट, सेन्टर फ्रुट छ त।
छ्या के अरे यहाँबाट यसो सर झार्ने के भिडियो बनाउनु देऊ त, दिन्नौ दिन्नौ छिटो चाहिँ फेरि म फेरि तुनतुरी काटिदिन्छु अरे मैले त, तुनतुरी काटिदिन्छु छिटो फेरि देऊ, दिनु नदिने हाँ फेरि।
अँ के त्यति मात्र नदिने चक्लेट ल, चक्लेट ल।
ओइ फेरि बाबु देऊ न। ओइ के हो को जोन तैँले ल्याएको हो यहाँ किन हो नि त?
अँ मैले ल्याएँ। ओइ भाइ छोइपासो है।
ओइ यार यो त छोइपासै रहेछ यार। ओइ ओइ साँच्ची रहेछ यार जोन यार।
ओइ भाइ छोइपासो।
जोनले के गरे जोन यस्तो छ्या यहाँ यो त आफ्नो कमाइ भाँडा खाने त गरिहाल्छ कि।
ए हजुर के गरे होइन
लोइदिने हो हामीले त तिम्रो, अब लोइदिने हो। ओइ आएको हेर्न आएको हेर्न त्यो आमामा के हो। यताबाट पनि देखाइदिउँ न यो अलिकति अगाडि आयो त्यो ठाउँभन्दा त्यहाँ धेरै भयो फोटो खिच्ने, हामीले मात्रै कति खिच्ने, भाइहरूलाई पनि खिच्न दिउँ न भनेर पाला दिएको हो कि टक्क लाएर। तर ठाउँ चाहिँ राम्रो है, त्यही हो।
लभली छ
ओल्ड ठाउँ मेरो योभन्दा पहिला भाइरल प्लेसमा गएको थियो नि, त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो उता सौरातिर, त्यस्तो चाहिँ हुन्न। यो ठाउँको नाम चाहिँ के हो डिटेलमा भनिदियो त।
यो ध्रुव हो। यसले अब कसरी डिटेल
अँ ध्रुव भनेर टक्क ध्रुव भाइरल प्लेस भनेर हानेपछि आउँछ यसरी। इस या म्यान उफ पारामा पुङ्खार पारामा त्यसले त टिप्यो त यार। ओए कस्तो लभली देखिया कसम, टिलिक्क टल्किया झन्।
हो, यही फुलले गर्दा हो भाइ।
अँ खैले नि त एउटा फुल, एउटा भनेको दुइटा भनेको के छ, तिमीभन्दा राम्रो फुल हो अझ।
यसको त तिमीले भन्दा राम्रो फुल हो।
त्यस्तो चाहिँ भन्न मिल्दैन अहिले, please sorry sorry for that sorry.
अहिले अलिक मिल्दैन, बाइकमै आउनु मिल्थ्यो अझ।
बाइकमै हिँडेर आउनुको मजा छुट्टै छ नि त, बाइकमा आयो भने फेरि यताखेरि बनाउनु मिल्दैन नि त, त्यत्रो बाटो आयो। त्यही भएर कि मैले भ्लग बाइकमा हिँड्दाखेरि नबनाउनु कारण त्यो मिल्दै मिल्दैन के। त्यो भएर चाँडै नै म मेरो भ्लगिङ सिफ्ट हान्दैछु, चाँडै थाहा पाउनुहुन्छ तपाईँहरूले केमा भनेर। अब अमर दाइले हातले बनाउँदैन हो कि होइन भन त जोन,
हो अब एक्सट्रिम लेभलको जानु पर्यो नि।
टक्क एक्सट्रिम लेभल जानु परेन, यस्तै फुल जस्तै आउँछ अब राम्रो अरे के। सो चितवनमा गर्मी महिना लाग्यो, तर बेलुका बेलुका कति बज्यो, 6 बज्यो। ए के हो यो त घोङ्गी हो, घोङ्गी हो क्या भाइ
कसरी गरेको 6 बज्न 18 भनेको कति हो?
होला सायद 6 होला, 18 बजे अरे। ल आफै गर्नु है कति हो भनेर।
ए अनि ब्रिज टुक्रो छ
टक्क सनसेट ब्रिज मेरो भाइ यता
ठुलो ब्रिज बनाएको थियो पहिला, सानो थियो कि चिटिक्क परेको दुइटा बाँस खतरा देखिन्थ्यो, ठ्याक्क माथिबाट चढ्ने बित्तिकै सर्लक्क देखिन्छ।
हो। सो त्यही हो, हामी वहाँबाट आएको। ऊ त्यो एउटा रुख देख्नु भयो नि त, रुखभन्दा प्यारो त यही फुल छ यार, के गर्नु यार गाह्रो छ।
बेलुका बेलुका आउन सही हुन्छ। अब त गर्मी महिना नै आयो, बेलुका बेलुका आउँदाखेरि है बेस्ट घुम्नलाई।
Best of the best.
ऊ त्यहाँ छ एउटा खाने चाहिँ स्टल, एउटा मात्रै रहेछ। त्यो साइडमा आएर बिजनेस हानौँ भने यसलाई हो के टक्क लाएर।
Business idea.
उहाँहरूलाई घाटा हुन्न क्या, हामीले सघाइदिएको भन्छ त्यसलाई बिचरा।
अनि
अनि यार एक्लै एक्लै त्यहाँ नभ्याउनु भयो होला होइन, साइडमा टक्क राखेर अनि एउटा स्टल खोलिदिने।
अनि कम्पिटिसन भयो, कम्पिटिसन भयो भने अलि हार्ड पनि हुन्छ, अलि मान्छेहरू आउँछ हो।
उयो स्टार्ट गर त, जान लाग्यो भाइरल एभेन्जर।
यो भाइले
मैले त अघि त्यो के अरे साउन्ड सुन्दा त बेनेली भनेको के। ओए चाबी त्यहीँ छोडिस् क्या तैँले।
के हो?
सो त्यही हो, अब हामी यहाँबाट एकैछिन हिँड्छौँ अनि यसरी हिँडिरहेको छौँ, हिँड्छौँ अनि टक्क लगाएर जानुपर्ने हुन्छ, किनकि हामी उहाँ पुग्नुपर्छ होइन। उहाँ त नभन्नु, यसको चलाइमा त अब 25 मिनट हुन्छ अहिले, के भन्नु।
25 मिनटमा आइपुगेन भाइ हामी, 25 मिनटमा त आइपुगेन हामी
तेरो घरबाट चाहिँ आइपुग्यो होला।
होइन?
अँ के म
तेरो घरबाट चाहिँ कति लाग्यो लगभग?
मेरो घरबाट आउँदा 20 मिनट भनौँ न, मेरो घरबाट तेरो घर आउँदा 20 मिनट लाग्यो होला, लागेन होला 15 मिनट जति।
15, 15, 10।
त्यही नै अब हामी बजार जानु हो। सेट यार। सो त्यही हो,
यता पेट्रोल पम्प चाहिँ कता छ होला भाइ यार?
के छ त नि, तैँले ल्यायो मैले ल्याएन। यो ठाउँ पनि यताबाट निस्किन मिल्दैन
ए कता मिल्छ यताबाट? यताबाट झन् लभली रोड छ यता।
हो, त्यतैबाट जाने हो क्या, त्यतैबाट बजार पुग्छ।
त्यतैबाट जाने, मैले त्यही सोचिरहेको थिएँ कि त्यो चाहिँ थाहा भएन है भाइ मलाई।
ल अब हाम्रो पालै प्याट प्याट यस्तो यता न यता नि आएन।
त्यो उतापट्टि
लगायत हामी चाहिँ निस्केको यहाँबाट। अब के गर्नु, उता मान्छेहरू आइरहेको छन्।
ए प्याकेट खाली साजा लिएर आयो। यो अन्त केटाहरू छ।
अघि एउटा स्क्याम हान्थ्यो, कपाल बसेको होला भनेर चुप्प लगाएर गएको, एक्लै बसिरहेको छ एलन बोय।
एलन भाइ विथ
कोक एन्ड ऊ हो।
रेज उसकै भाइबमा छुट्टै भाइबमा भाइ।
आफ्नै दुनियाँमा थियो क्या ऊ। त्यही भएर उही छोयो त यार।
डबल स्ट्यान्ड छ
लागे मामी बाई बाई ध्रुव हो, नेक्स्ट टाइम हो,
नेक्स्ट time
better luck for next time भन्छ नि। बाँकी हो, गर्मी भएको थियो के गर्नु।
भाइ।
के गर्नु गाह्रो छ नि।
कस्तो हाल्दै गरेको
उए यहाँ जुन रहेछ त यही हो। Is this
Coke Coke चुरोट खानु है भाइ। यता नि खतरा खायो क्या भाइ हेर त।
कोक्राहरूको के अरे?
त्यो चाहिँ नभन मलाई भाइ, एउटा हेर त, हेर त।
यस्तो रहेको छ प्लेस। ल्याउनु त लाग्यो मेरो भाइ, यस्तो मलाई चढ कहाँ माथि माथि चढायो यार यसले। लभली छ भ्यू त यार।
पानी पो रहेछ यार।
पानी छ अरे, पुसेर बस्दैन। उयो पानी त ल ऊ त्यहाँ अर्को छ त, अर्कोमा उ गर्नु, त्यसमा बस्नु पहिला।
कति
ओ यो त झर्छ क्या यार।
रापती खोला होइन भाइ, यसरी आएको
रापत्ती हो कि राप्ती हो र?
राप्ती हो, राप्ती, सरी
यहाँ त सफारी नै हुन्छ क्या
सफारी सफारी हुन्छ जस्तो लाग्यो।
यस्तो ठाउँमा। अहिले हामी टक्क लगाएर कोक्सो खान आएको, जति खाए पनि पुग्दैन कि यो जोनलाई। फेरि के भन्नु मैले अब। हजुर ए तल हस् हस्, के गर्नु कि जोनलाई जति खाए नि पुग्दैन।
हस् हस्,
यो फ्रेमलाई चाहिँ नहेर्नु होला यसरी,
इग्नोर मान्नु यो फ्रेमलाई यार।
इग्नोर हो।